निकायको 7वटा पालिका मध्ये 41वटा शाखा छ भन्ने मैले बुझेको छु, एउटा अझै बाँकी छ भन्ने पनि मैले बुझेको छु। तर यो डोनेसन, यो आर्थिक यो उठाएर चलाउने रेडक्रस भएको कारणले पनि हरेक जनप्रतिनिधिहरूले, तपाईँहरू एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, हरेक जो रेडक्रसको सदस्य साथीहरू हुनुहुन्छ, तपाईँहरूले कमसेकम आफ्नो शाखामा त्यो आर्थिक कुरामा चाहिँ स्थानीय सरकारले वडादेखि नगरपालिकासम्मले कमसेकम आर्थिक त्यो एम्बुलेन्स चलाउन होस्, अफिस चलाउन होस्, हरेक खालको यो मानवीय सेवाको हुने कारणले पनि यी रेडक्रसलाई शाखाहरू चलाउनलाई पनि स्थानीय सरकारले विशेष पहल गर्नुपर्छ भन्ने म ठान्दछु। भर्खरै वडा नम्बर 6 ले एम्बुलेन्स चलाउनलाई 50,000 उहाँले दिने घोषणा गरेको भइसकेको छ। त्यस्तै हामी अब आउने दिनहरूमा रेडक्रसलाई हामी सबैले, तपाईँहरू त लागिरहनु भएको छ, तर मैले पनि आज 8-10 वर्ष रेडक्रससँग नलाग्दा पनि मैले मानवीय सेवामा धेरै तपाईँको चाहिँ विपन्न वर्गलाई समेटेर अगाडि बढेको छु। अब हामीले यो ब्लड ब्याङ्कको कुराहरू गरौँ, रगतको धेरै अभाव छ। मैले भर्खरै बुझेको 4-5 ठाउँमा सेवा विस्तार छ भन्ने पनि सुनेको छु, तर सातवटै स्थानीय पालिकामा सातै ठाउँमा यो ब्लड ब्याङ्कको व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र स्थानीय सरकारको हैसियतले हामीले नगरपालिकाले के गर्नुपर्छ र त नगरको हकमा के गर्नुपर्छ। भर्खरै उद्योग वाणिज्य सङ्घको अध्यक्ष अनिल कृष्ण श्रेष्ठले लायन्स क्लब मार्फत एक कट्ठा जग्गा पनि ब्लड ब्याङ्कको लागि प्रदान गरेको छ। मैले अस्ति भर्खरै म त्यहाँ मिटिङमा पनि गएको थिएँ। त्यस्तो खालको ब्लड ब्याङ्कहरू समन्वय गरेर रेडक्रसले हरेक पालिकामा एकवटा ब्लड ब्याङ्क खडा गर्नुपर्छ। र आउने दिनहरूमा रेडक्रसको जति पनि मेम्बर साथीहरूलाई मैले थोरै सुझाव, हामीले मानवीय कार्य जताबाट हेर्दा पनि हामीले सेवा गर्ने हो। सेवामा आपद विपद मात्र नभइकन पनि स्वास्थ्य र शिक्षामा, विशेष शिक्षामा पनि ध्यान दिनुपर्छ। हामीले आज धेरै ठाउँमा मैले देखिरहेको छु, पैसाको कारणले एउटा 10 वर्ष 11 वर्षको बालक एउटा स्कुलमा 2 घन्टा 3 घन्टा फिस तिर्न नपाएको कारणले स्कुलमा उभ्याएको छ। मैले अस्ति मात्रै यो शिक्षाको कार्यक्रममा गएर मैले भनेको छु, सामुदायिक स्कुलको नभइकन संस्थागत स्कुलको कुराहरू मैले गरेँ। त्यहाँ गरिब हुनु उसको दोष होइन, ऊ पढ्नु पाउनुपर्छ र उसले।